त म गएको छैन कहीँ,
स्वर्गद्वारी जानुभएको छ? स्वर्गद्वार जानुभएको ए।
गएको छैन, गएको छैन। स्वर्गद्वारमा गएको छैन, यताभरि सुपा देउरालीभरि गएको छु।
तपाईँको टाइममा चाहिँ नाच्ने गाउने कला कतिको थियो तपाईँको? नाच्नु
त्यतिखेर त मेरो उमेरमा त भैलो पनि खेलियो होइन,
ए मादल बजाउनु जान्नु भएको छ?
अझै सिप छ, मादल बजाउँछु।
ए हजुर हजुर,
मेरै घरैमा छ मादल, कहिले कहिले दसैँ तिहारमा रहर लाग्छ, आफै गीत गाउने आफै मादल बजाउने।
बजाउनु। ए तपाईँले मन पराएर बिहे गर्नुभएको तपाईँको श्रीमतीलाई होइन? उहाँको माइत कहाँ थियो?
उस मेरो बड्डीको त लमै हो, कुमार जाति हो।
गाउँमै हो। ए, कसरी बिहा गर्नुभएको? चिनेको कसरी तपाईँले उहाँलाई कसरी चिन्नुभयो?
चिनेको त उसले मलाई नचिनेको, मैले उसलाई नचिनेको।
बिहे कसरी भयो त?
अब त्यो चाहिँ
कसले चिनाइदियो त?
थियो त्यसै चाहिँ नि के भनौँ र खै, त्यसलाई के भन्ने र होइन।
कहाँ भेट भएर बिहा गर्नुभयो त्यति हो भन्नु न।
त्यसको उसले जोराले चाहिँ पिटेर हेला
ए
गरेर पिटेर त्यहाँबाट चाहिँ भागेर आएछ यहाँ पाखापानी, आफ्नो माइत होइन, आफ्नो दिदी घर, फुजीको छोरी घर आएको।
कहाँ आउनुभएको रहेछ? ए हजुर, पापानी के माइत आफ्नो दिदी घर? ए हजुर,
त्यहाँबाट
तपाईँले चिनजान गर्नुभयो, बिहे गर्नुभयो।
त्यहाँ अर्कै लगाइदियो। त्यहाँ केटो छ,
ए त्यही त अरूले तपाईँसित तपाईँलाई समस्या परेको नै त्यति बेला? परेन, खोज्न आएनन्?
त्यहाँबाट त्यहाँ होइन पछि आएको थियो। त्यहाँबाट त्यहाँ केटो खाली छ, केटो सिधा सामिल छ, राम्रो छ, घर द्वार त छ, त्यसै द्वारा मुनि रुखको द्वारा मुनि त बसेको छैनन् भने त्यहाँबाट त्यहाँ उसले मान्यो।
मान्नुभयो उहाँले।
मैले
छोराछोरी भएको थियो कि नै उताबाट पहिला उहाँको?
उसको दुईवटा छोरै छोरा भएको त्यहाँ
ए तिनीहरू भेट्न आउनु न आमा भनेर उताका?
एउटा चाहिँ पहिलो ठटाएको थियो र हानेर पहिलोको मर्या रहेछ, पछिको चाहिँ थियो रहेछ र त्यहाँबाट भेट्न आएको थियो।
ए मरेको आफ्नै बाउले पिटेर मारेको?
भेट्न आएर त्यहाँ पेटमा हान्यो, त्यहाँबाट मरेको फाल्यो, कुरो त्यो हो क्या।
ए हजुर, ए ओके।
पछिको चाहिँ फेरि राम्रै आयो पाएको, त्यहाँबाट पछि हेला गरेर पहिले चाहिँ अनि सासूले हेला गरेर त्यहाँ त्यही आएको। त्यहाँबाट अरू गाउँघरकाले मसित लगाइदिएको। त्यहाँबाट म
तपाईँले त माया गरेर राख्नुभयो नि, तपाईँले त माया गरेर राख्नुभयो नि,
किन त माया त गर्नु त पर्यो गरेर ल्याइसकेपछि त्यहाँबाट मतिरको फेरि दुइटा छोरा भए, छ भने छोरी भए होइन।
होइन? पऱ्यो, लेसी त पऱ्यो। ए एक बहिनी कतिजना भयो नि त? पाँच बहिनी भन्नुहुन्थ्यो।
एउटी चाहिँ त्यो आफ्नो हत्या गरेर मऱ्यो
आफै कहाँ? यहीँ गाउँमै?
होइन, यहीँ
त्यो त यहीँ गाउँमै?
गाउँमा होइन, वनमा गएर बिहे नगर्दा 18 वर्ष पुगेको कन्यामै।
त्यो त बिहे नगर्दैछ कन्यामा? कन्यामै? ए किन के
हजुरले थाहा पाउनु
मैले थाहा भएन, म त अब पछिको मान्छे परेँ, 51 सालको म।
पछि आएको हो। त्यसो भए अरूलाई यताउनका सबै उसलाई पनि थाहा छ, तपाईँ अलिक पछि आएको भएर त्यो पनि कति सालमा म अब अलि
तपाईँले थाहा पाउनु भएन किन बित्नु भयो होला भन्ने थाहा पाउनु भएन? के पिर थियो कि बुझ्नु भयो पछि?
केही बुझिएन, केही भएन, आफ्नो काल आफै हालेको।
बुझ्नु भएन?
अब यो भएर यस्तो भएर मरे भन्ने केही बुझ्न सक्थेन।
ए
त्यहाँबाट हामीले म त्यसमा हुँदाखेरि ठाडा के दुई फेरा गएर त्यसमा चाहिँ फसला गरेर
ए के बयान दिनुभयो त?
आफै मरेको, आफ्नो कालदेखि आफ्नो काल आफै हालेर गएको।
ए
कसैलाई दोष, दिदी बहिनी दाइ भाइ कसैलाई दोष नदिए म दिन्न भनेर त अब कसैलाई दोष नदिउँ भनेर त्यो के सुरालमा के त्यो पुलिस उसले यहाँबाट थामेर हेर्दाखेरि लेखे पढेको त्यहाँ लेखेर त्यो
ए ए कसैलाई दोष छैन भन्ने लेख्नु भएको थियो?
त्यही त लेखे आउँथ्यो।
ए
त्यहाँबाट उनीहरूले भन्यो यो कसैलाई कसैलाई यो चाहिँ दोष छैन यो भने। त्यहाँबाट अरूले आफ्नो भेनाजु दिदीहरू सबैले होइन हामीले पनि हेरौँ न देखौँ न त बहिनीको के भने रहेछ भने बाबुले हेर्नु पर्दैन, दिँदै दिएन नि त, पढ्न दिँदै दिएन।
हो, त्यसो भए केही थियो होला, त्यसो भए त्यसमा झुट बोल्नु भयो होला जस्तो लाग्यो।
खै
र ठिकै छ, त्यता कुरा नजाऊँ, अब अलिकति दुःखद खबर भएर रहेछ, मलाई थाहा थिएन। अनि तपाईँ गाउँको अहिलेको अवस्था कस्तो छ? विकास के कस्तो भइरहेको छ त्यतातिर?
विकास चाहिँ के छ र, विकास केही छैन। त्यही खानेपानी गाउँले, खानेपानी पनि गाउँले यो पदमको बारी छ, त्यसको तलबाट हामीले घर उठा घर कुरेबाट पाइप किनेर आएर खन्दै लगेर गाडेर टङ्की बनाएर त्यहाँबाट हामीले पानी खाएछौँ। यो सरकारले दिए पनि होइन, कोही यिनी पदमहरूले दिए पनि होइन, गाउँले लगेर खायो। अझ पनि त्यसैले चलिदिएर राखेको छ। हाम्रो चाहिँ हाम्रो न हाम्रो प्रशस्त खाने पानी सिँचाइ छ, न चाहिँ हाम्रो गाउँमा मोटर छ, न च्याम्फा छ, न चाहिँ न केही छ, न केही छ, केही कसैले।
एउटा पनि छैन च्याम्फा? त्यहाँको गाउँको अलि जान्ने बुझ्ने नेता को हो त्यहाँको?
कोही पनि छैन, सबै अहिले जाने बुझ्ने तपाईँ जस्तो केटा सब विदेश, त्यो इन्डिया। यहाँ बुढो खाँडा त एउटा त्यो बेलबासे, एउटा राणा,
ए, बेलबासे कहाँबाट आएका हुन्?
यो लौरीबाट।
ए, भनेपछि अहिले आवश्यकता के छ, के गर्दै हुन्छ जस्तो तपाईँलाई लाग्छ त्यो ठाउँमा?
आवश्यक त अब हाम्रो मर्ने बेला भइसक्यो, आवश्यक त अरू होइन, अरूलाई त चाहिएला, मेरै नातिहरू छन् होइन, नातिहरू छन्, नातिहरूलाई चाहिँ त्यो जमिन त जोत गर्न चाहिएला नि।
तैपनि अरूलाई त चाहिएला नि गाउँलाई, गाउँलाई।
भनेपछि अहिले माग के अरे मैले ऊ भनेको छु, पानी चार्ने मोटर ए उनी बेलबासीले ल दुई घर मिलेर त्यो च्याम्फालाई बोकेर मेरो बारी जोत्ने, त्यो मोटरलाई बोकेर तिम्रो बारीमा पानी चार्ने, हामी दुई घर मिलौँ, तिमीले माग चाहिँ च्याम्फा, मैले माग्छु मोटर, मैले नसकेको भने निश्चय छोराहरूले त जोत्छन् भनेर चाहिँ त्यही माग गरेका छौँ, त्यही भनेका छौँ।
हजुर। हजुर।
दिए लाखै छ, नदिए पाखै छ,
ए, अरू के समस्या छ?
अरू केही
अरू पढ्न कहाँ जान्छन्?
पढ्न त उहाँ रङसिङको स्कुलमा, यो स्कुल त उहीँ रङसिङमा।
रङसिङ टाढै छ होइन रङसिङ स्कुल पनि?
मेरो कान्छो छोराको एउटा 10 वर्ष पुगेको छोरो छ, 5 वर्ष पुगेको नातिनी छ, उहाँ स्कुल त रङसिङको स्कुलमा हो, हजुरलाई पनि थाहा होला।
त्यही त थाहा छ, टाढा पर्यो होइन?
उहाँ टाढा पर्छ, दुई तिनवटा तिन कि चारवटी जान्छन् है पढ्न उहाँ रङसिङ।
हजुर हजुर।
अझ चाहिँ त्यो आमाले आधा बारसम्म लग्छ, फेरि आज त छुट्टी छ, आधा बारसम्म जान्छ, फेरि उताबाट दाजुले ल्याउँछ नि, ल्यायो भने फेरि चाहिँ आमा यताबाट जान्छ ल्याउन।
ए
5 वर्ष केटी त भइहाल्यो, पातल यत्रै हातखुट्टी छन्।
हजुर हजुर। अनि तपाईँ त अब अलिकति वृद्ध पनि भइसक्नुभयो, तपाईँलाई खास रहर के थियो? तपाईँको केही बन्ने थियो कि
रहर त अब हामीले अब रहर त के हो भन्ने हो र चाहिँ अब त हो यस्तो र नानातिना पलाती देखेको छु त मैले, पलाती नै चाहिँ देखेको छु मैले।
अझै बाँकी छ कि केही?
रहर त अब रहर मेरो चाहिँ अब यस्तो लाम्ला, यस्तो खाम्ला, यस्तो गरौँला भन्ने मेरो रहर छैन। रहर त हामीले चाहिँ अर्काले गरेको देखेर मन बुझाउने हो, नत्र हामीले चाहिँ अब विदेश जाम्ला चाहिँ यही केही बोकौँला, केही हलो जोतौँला भन्ने हाम्रो रहर छैन।
ए छैन।
अनि अर्काले यति घाँस दिए खाने, यति केही चाहिँ पाए गर्ने त्यही हो, अरू केही हामीलाई चाहिँ नि गरौँला भन्ने आश छैन। म सक्दैन, अब बुढो भएँ, मैले चाहिँ भएको जमिन त बाँझै छ, बाँझै छ, केही छैन।
हजुर।
केही बड्डीको भत्ता, मेरो भत्ताले त्यसै नुन
किन हलो पनि जोत्नु सक्नुहुन्न अब?
अब सक्दैन मैले, सक्दैन।
छिमेकीहरूलाई यसो परिमा आऊ भनेर लोपिदिनु।
अब बुढी त्यो बेलबासेको पनि बड्डाले सक्दैन। त्यहाँ तिनवटा बड्डा, एउटा राणा बड्डा, एउटा बेलबासे बड्डा, एउटा मै।
हजुर।